गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। आज मिति 2082 साउन महिनाको 6 गते मंगलबार। हजुरहरू सबै संगठित संस्थाको अब आउने पूर्व योग्यता परीक्षाको तयारी गर्दै बस्नुभएका साथै खरिदार र नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री क्लास लिएर फेरि पनि म तपाईहरूमा उपस्थित भइसकेको छु। र तपाईँको चाहिँ आजको टपिक रहेको छ उत्तर अमेरिका है। जम्मा जम्मी तपाईँको चाहिँ 7वटा महादेशहरू रहेका छन्। हेर्नुहोस् है, यो 7वटा महादेशहरूमध्ये तपाईँको आजको टपिकमा परेको महादेश रहेको छ उत्तर अमेरिका महादेश। यसको बारेमा पनि तपाईँले एकदम डिटेलमा चाहिँ पढ्नुपर्छ। हेर्नुहोस्, एकदम डिटेलमा चाहिँ तपाईँले अध्ययन गर्नुपर्छ हैन। तपाईँले चाहिँ 7वटा महादेश विश्वको भूगोलभित्र है, यो विश्वको भूगोलभित्र चाहिँ तपाईँले 7वटा महादेश र तपाईँले चाहिँ 5वटा महासागरको बारेमा एकदम डिटेलमा तपाईँले जानेको हुनुपर्छ है, जानेको चाहिँ हुनुपर्छ। र तपाईँको चाहिँ आजको टपिक रहेको छ उत्तर अमेरिका महादेश। यो टपिकबाट पनि तपाईँलाई मैले केही इम्पोर्टेन्ट क्वेसनहरू सेयर गरिदिन्छु। हेर्नुहोस्, सेयर गरिदिँदा राम्रोसँग ध्यान दिएर हेर्ने र तपाईँलाई चाहिँ यहीबाट क्वेसनहरू मैले प्र्याक्टिस गराउने हो है। र यदि तपाईँले चाहिँ यो सबै संगठित संस्थाको चाहिँ पूर्व योग्यता परीक्षाको तयारी गर्ने हो, एकदम क्लासमा बसेर बेसिक लेभलदेखि तयारी गर्ने हो भने हामीले चाहिँ यही आइतबारदेखि क्लास सञ्चालन गरिदिँदैछौँ। यदि तपाईँले क्लास लिने हो, क्लासमा जोडेर एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो भने नम्बर छ, नम्बरमा सम्पर्क गरेर मजाले बुझेर चाहिँ तपाईँले क्लास लिन सक्नुहुनेछ भन्दै अब चाहिँ मैले कति पनि ढिला नगरिकन यो प्र्याक्टिस क्लासलाई चाहिँ अगाडि बढाइहालेँ। अब तपाईँलाई चाहिँ मैले मजाले उत्तर अमेरिका महादेशको बारेमा थोरै क्वेसनहरू सेयर गरिदिन्छु है। मैले सेयर गरिदिँदा राम्रोसँग तपाईँले ध्यान दिएर हेर्ने। तपाईँलाई चाहिँ यहीबाट मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु है। अब तपाईँको चाहिँ यहाँनिर मैले राखिदिएको छु, हेर्नुहोस् त, उत्तर अमेरिका महादेशको क्षेत्रफल कति रहेछ? 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। यो तपाईँले थाहा पाउनुपर्छ। हेर्नुहोस् है, उत्तर अमेरिका महादेशको क्षेत्रफल चाहिँ 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। यो तपाईँले थाहा पाउने। अनि अर्को छ तपाईँको चाहिँ उत्तर अमेरिका महादेश क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश हो, यो पनि तपाईँले थाहा पाउनुपर्छ। त्यसै गरी अर्को छ तपाईँको चाहिँ उत्तर अमेरिका महादेश चाहिँ विश्वको भू क्षेत्रफलको चाहिँ 16.9% भाग ओगटेको छ, यो पनि तपाईँले थाहा पाउनुपर्छ। अनि अर्को छ तपाईँको चाहिँ यहाँनिर मैले राखिदिएको छु, उत्तर अमेरिका महादेश चाहिँ क्रिस्टोफर कोलम्बसले सन् 1492मा चाहिँ पत्ता लगाएका थिए, यो पनि तपाईँले जान्नै पर्छ है, निकै इम्पोर्टेन्ट रहेको छ, यो तपाईँले जान्नु होला। अनि अर्को राखिदिएको छु मैले यहाँनिर, हेर्नुहोस् त, उत्तर अमेरिका महादेश चाहिँ 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री चाहिँ उत्तरी अक्षांशसम्म फैलिएको छ, यो तपाईँले थाहा पाउने है। अनि अर्को राखिदिएको छु तपाईँलाई मैले यहाँनिर, उत्तर अमेरिका महादेश चाहिँ 20 डिग्री पश्चिम देशान्तरदेखि 160 डिग्री चाहिँ पश्चिम देशान्तरसम्म फैलिएको छ, यो पनि तपाईँले जानिराख्नु होला। हेर्नुहोस् है। अनि अर्को छ हेर्नुहोस् त, उत्तर अमेरिका महादेश चाहिँ उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ भनेको कति रहेछ? 7200 किलोमिटर रहेछ। त्यसै गरी तपाईँको अर्को रहेको छ उत्तर अमेरिका महादेशको चाहिँ पूर्व पश्चिम सरदर चौडाइ भनेको 8500 किलोमिटर रहेछ, यो पनि तपाईँले जानिराख्ने हैन। त्यसै गरी तपाईँले चाहिँ अर्को राखिदिएको छु मैले यहाँनिर, हेर्नुहोस् है, उत्तर अमेरिका महादेशको चाहिँ पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा चाहिँ पानामा नहर रहेको छ, यो तपाईँले जान्नै पर्छ। हेर्नुहोस्, चाहिँ अन्तिममा राखिदिएको छु मैले उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ क्यानाडा हो है। यति चाहिँ तपाईँले जान्नु होला। अब चाहिँ तपाईँलाई मैले योबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु, सोध्छु, तपाईँले चाहिँ सबै क्वेसनको राइट एन्सर भन्नु होला है। आजको तपाईँको चाहिँ पहिलो क्वेसन रहेको छ, हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भनेको छ? उत्तर अमेरिका महादेशको क्षेत्रफल कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। उत्तर अमेरिका महादेशको क्षेत्रफल कति रहेको छ भन्ने क्वेसन, 1,43,20,000 वर्ग किलोमिटर हो कि 2,43,20,000 वर्ग किलोमिटर हो कि 3,43,20,000 वर्ग किलोमिटर हो कि अप्सन डीमा रहेको छ 4 करोड 43,20,000 वर्ग किलोमिटर होला। कति हुन सक्ला? ल सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएकै क्वेसन हेर्नुहोस् है। अहिले तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँले के पढ्नु भएको थियो भनेर तपाईँलाई मैले सोध्नुपर्छ। हेर्नुहोस् है, अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको हो कि होइन भन्नुहोस् त? अघि तपाईँलाई मैले सेयर गरिदिएको हो कि होइन? अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको हो कि होइन भन्नुहोस् त? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। Option number B B B भन्नुभएको छ 2,43,20,000 वर्ग किलोमिटर है। उत्तर अमेरिका महादेशको क्षेत्रफल कति रहेछ? 2,43,20,000 वर्ग किलोमिटर। उत्तर अमेरिका महादेशको बारेमा पढ्दै गर्दा यो तपाईँले क्षेत्रफल जानेको हुनुपर्छ। उत्तर अमेरिकाको क्षेत्रफल तपाईँले जानेको हुनुपर्छ हैन। अब त्यसै गरी हामी अगाडि बढ्छौँ। तपाईँको क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुहोस् है। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन हेर्नुहोस्। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन हेर्नुहोस्। अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश र अप्सन डीमा रहेको छ युरोप महादेश है। क्लास हुँदै गर्दा फोन नगर्ने है। क्लास हुँदै गर्दा धेरैले फोन गर्नु भएको हुन्छ, कल गर्नु भएको हुन्छ है। क्लास हुँदै गर्दा चाहिँ तपाईँले म्यासेज कल चाहिँ नगरिदिनु होला है। क्लास हुँदै गर्दा तपाईँले म्यासेज कल चाहिँ नगरिदिनु होला। के भन्नुभएको छ? अप्सन बी उत्तर अमेरिका है। उत्तर अमेरिका क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन रहेछ? उत्तर अमेरिका महादेश। अप्सन बी भन्नुभएको छ, एकदम राइट आन्सर है। अब हेर्नुहोस् क्वेसन नम्बर 3 ले के भनेको छ? उत्तर अमेरिका महादेशले चाहिँ विश्वको भू क्षेत्रफलको चाहिँ कति प्रतिशत भाग ओगटेको छ भन्ने क्वेसन। अघि भर्खर तपाईँलाई यो क्वेसन मैले सेयर गरिदिएको हो कि होइन भन्नुहोस् ल। ल भन्नुहोस् त, अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको हो कि होइन? सेयर गरिदिएको हो कि होइन? अब अप्सनहरूमा हेर्नुहोस् है, 12.5%, 14.8%, 16.9% र तपाईँको चाहिँ 18.3%। कति हुन सक्ला? कति हुन सक्ला? अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएकै क्वेसन हेर्नुहोस् है, मिस्टेक गर्नु भएन, कसैले मिस्टेक नगर्ने है। जति पनि क्लासमा जोडिनु भएको छ कसैले पनि मिस्टेक नगर्ने, कसैले पनि मिस्टेक नगर्ने। यदि क्लास लिने हो भने सम्पर्क गर्नु होला। हेर्नुहोस् है, यो तपाईँको चाहिँ सबै सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि चाहिँ हामीले यही आउने आइतबारदेखि नयाँ क्लास सञ्चालन गरिदिँदैछौँ। यदि तपाईँ क्लासमा जोडिने हो, एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो है, तपाईँको चाहिँ टपिकमा तपाईँको सिलेबसमा म्याथ पनि रहेको छ है। म्याथ गाह्रो लाग्छ भने सम्पर्क गरेर मजाले क्लासमा जोडिनु होला। तपाईँले म्याथमा एकदम पर्फेक्ट बनाउने जिम्मा अफिसियल एजुकेसनको भयो है। के भन्नुभएको छ क्वेसन नम्बर 3 को option number ABCD, option ABCD कति हुन सक्ला भन्नुहोस् त? अप्सन ABCD हो, पक्कै पनि अप्सन नम्बर सी 16.9% भन्नुभएको छ है। 16.9% भन्नुभएको छ। धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। उत्तर अमेरिका महादेशले विश्वको भू क्षेत्रफलको चाहिँ 16.9% भाग ओगटेको छ है। यो तपाईँले जान्नु होला। हेर्नुहोस् है, एक्जाममा सोधिहाल्यो भने फेरि तपाईँले चाहिँ रङ एन्सर भनेर फर्किनु पर्ला है। त्यस कारणले अहिलेदेखि जान्दा चाहिँ बेटर हुन्छ। अब हेर्नुहोस् त क्वेसन नम्बर 4 ले के भनेको छ? उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाएका थिए भन्ने क्वेसन हेर्नुहोस्। यो क्वेसन पनि अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको है। उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्, यो सबैलाई थाहा छ। अब तपाईँले भन्नुहोस्, उत्तर अमेरिका महादेश चाहिँ क्रिस्टोफर कोलम्बसले कहिले कहिले पत्ता लगाएका थिए? सन् 1492 मा हो कि, सन् 1500 मा हो कि, सन् 1498 मा हो कि, सन् 1485 मा होला? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्। जान्नै पर्छ, हेर्नुहोस्, मिलाउनै पर्छ। तपाईँलाई एकदम बेसिक लेभलदेखि प्र्याक्टिस गराउँदैछु मैले है, एकदम जिरो लेभलदेखि प्र्याक्टिस गराउँदैछु। युट्युबका विद्यार्थीहरूलाई पनि, जतिले पनि सबै सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ, युट्युबबाट चाहिँ फ्री क्लास मार्फत तपाईँलाई चाहिँ एकदम बेसिक लेभलदेखि प्र्याक्टिस गराउँदैछु हैन। सबै क्वेसनको राइट एन्सर मिलाउनु होला। यति तपाईँले जान्नुभयो भने धेरै तपाईँको चाहिँ इक्जामलाई फाइदा गर्छ है। के भन्नु भएको छ क्वेसन नम्बर 4 को? क्वेसन नम्बर 4 को के भन्नु भएको छ? के भन्नु भएको छ? हो, good good good, option A सन् 1492 है, सन् 1492 उत्तर अमेरिका महादेश कोलम्बसले पत्ता लगाएका थिए। अब क्रिस्टोफर कोलम्बसले चाहिँ कहिले पत्ता लगाएका थिए भनेर तपाईँलाई मिति सोध्यो भने कहिले भन्ने? सन् 1492 भन्ने है। यो जान्नु होला, हेर्नुहोस्, यो जान्नु होला, यो मिति है, यो मिति तपाईँले जानिराख्नु होला। अब हामी अगाडि बढ्छौँ तपाईँको क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भनेको छ हेर्नुहोस् त, उत्तर अमेरिका महादेश चाहिँ कति अक्षांश बीच फैलिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। उत्तर अमेरिका महादेश चाहिँ कति अक्षांश बीच फैलिएको छ भन्ने क्वेसन हेर्नुहोस्। अप्सन एमा हेर्नुहुन्छ भने 7 डिग्री उत्तर अक्षांशदेखि 84 डिग्री उत्तरी अक्षांशसम्म है। बीमा हेर्नुहुन्छ भने 5 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म। सीमा हेर्नुहुन्छ भने 10 डिग्री उत्तर अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म। डीमा हेर्नुहुन्छ भने 8 डिग्री उत्तर अक्षांशदेखि 90 डिग्री उत्तरी अक्षांशसम्म। ल भन्नुहोस् त, यो क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्। क्वेसन नम्बर 5 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? क्वेसन बुझ्नु भएको छ? क्वेसन बुझ्नु भएको छ? अप्सन नम्बर सी भन्नु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नु भएको छ। 10 डिग्री उत्तर अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म है। उत्तर अमेरिका महादेश चाहिँ 10 डिग्री उत्तर अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ है। अब त्यसै गरी हामी अगाडि बढौँ तपाईँको क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 ले के भनेको छ? उत्तर अमेरिका महादेश चाहिँ कति देशान्तर बीच फैलिएको छ भन्ने क्वेसन। यो पनि तपाईँले जान्नै पर्छ हेर्नुहोस् है, यो पनि तपाईँले जान्नै पर्छ। उत्तर अमेरिका महादेश कति देशान्तर बीच फैलिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म। बीमा हेर्नुहुन्छ भने 30 डिग्री पश्चिमी देशान्तरदेखि है 177 डिग्री पश्चिमी देशान्तरसम्म। सीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ सीमा भनेको छ है 10 डिग्री पूर्वी देशान्तरदेखि 100 डिग्री पश्चिमी देशान्तरसम्म। डीमा हेर्नुहुन्छ भने 15 डिग्री पूर्वी देशान्तरदेखि 120 डिग्री पश्चिमी देशान्तरसम्म। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्नुहोस् त, क्वेसन नम्बर 6 को राइट आन्सर के हुन सक्ला? क्वेसन नम्बर 6 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? हो, गुड, अप्सन नम्बर ए 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। यो बाहेक अन्य अप्सन चुज गरेकाले मिस्टेक गर्नुभयो है। अब हेर्नुहोस् क्वेसन नम्बर 7 ले के भनेको छ? उत्तर अमेरिका महादेशको चाहिँ उत्तर दक्षिण सरदर लम्बाइ कति रहेको छ भन्ने क्वेसन। उत्तर अमेरिका महादेशको चाहिँ उत्तर दक्षिण सरदर लम्बाइ कति रहेको छ भन्ने क्वेसन कति हुन सक्ला भन्नुहोस् त? उत्तर अमेरिका महादेशको चाहिँ उत्तर दक्षिण सरदर लम्बाइ कति रहेको छ भन्ने क्वेसन। तपाईँको चाहिँ नर्थ र तपाईँको चाहिँ साउथ कति छ भन्ने क्वेसन। उत्तर अमेरिकाको कति हुन सक्ला? 6000 किलोमिटर, 6500 किलोमिटर, 7000 किलोमिटर, 7200 किलोमिटर कति हुन सक्ला? कति हुन सक्ला? हो, गुड, अप्सन नम्बर डी 7200 किलोमिटर। उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ चाहिँ कति रहेछ? 7200 किलोमिटर रहेछ। अप्सन नम्बर डी भनेकाले चाहिँ मिलाइहाल्नु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 ले के भनेको छ? उत्तर अमेरिका महादेशको चाहिँ पूर्व पश्चिम सरदर चौडाइ कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। उत्तर अमेरिका महादेशको चाहिँ पूर्व पश्चिम सरदर चौडाइ कति रहेको छ भन्ने question. Option A 5000 kilometre, option B 6000 kilometre, option C 7000 kilometre, option D 8500 किलोमिटर। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? उत्तर अमेरिका महादेशको चाहिँ पूर्व पश्चिम सरदर चौडाइ कति रहेको छ भन्ने क्वेसन कति हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ 8500 किलोमिटर भन्दै हुनुहुन्छ है। 8500 किलोमिटर भन्नुभएको छ। अप्सन नम्बर डी भनेको चाहिँ मिलाउनु भएको छ। उत्तर अमेरिका महादेशको पूर्व पश्चिम सरदर चौडाइ चाहिँ 8500 किलोमिटर रहेको छ। अप्सन नम्बर डी भनेको चाहिँ मिलाउनु भएको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 9 मा, क्वेसन नम्बर 9 ले के भनेको छ? उत्तर अमेरिका महादेशको चाहिँ पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, तपाईँको चाहिँ उत्तरमा सुमेरु महासागर र दक्षिणमा चाहिँ के रहेको छ भन्ने क्वेसन। क्वेसन बुझ्नुभयो? उत्तर अमेरिका महादेशको चाहिँ पूर्वमा आन्ध्र महासागर रहेको छ, यो थाहा पाउने। पश्चिममा प्रशान्त महासागर रहेको छ, यो पनि थाहा पाउने। उत्तरमा सुमेरु महासागर रहेको छ, यो पनि थाहा पाउने। र उत्तर अमेरिका महादेशको चाहिँ दक्षिणमा के रहेको छ, कुन महासागर रहेको छ, कुन नहर रहेको छ भन्ने क्वेसन के हुन सक्ला? पानामा नहर हो कि क्यारेबियन नहर हो कि बेरिङ सागर होला कि रेड सागर होला? भन्नुहोस् त। क्वेसन नम्बर 9 को राइट आन्सर के हुन सक्ला? हो, good good good, option number A Panama नहर भन्नुभएको छ। अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको क्वेसन पनि हो है, अघि भर्खर तपाईँलाई मैले सेयर गरिदिएको क्वेसन पनि हो। सबैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। अप्सन नम्बर ए चाहिँ तपाईँको राइट आन्सर हुने भयो। अब हेर्नुहोस् क्वेसन नम्बर 10 ले के भनेको छ? उत्तर अमेरिका महादेशको चाहिँ सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्ने क्वेसन हेर्नुहोस्। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्ने क्वेसन, क्यानाडा, संयुक्त राज्य अमेरिका, मेक्सिको, ग्रिनल्यान्ड। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र है, सबैभन्दा ठुलो देश कुन हुन सक्ला? अप्सन नम्बर ए क्यानाडा भन्नुभएको छ है, क्यानाडा भन्नुभएको छ। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ क्यानाडा रहेको छ। अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ है। ल अब चाहिँ तपाईँलाई मैले आजको यो क्लासमा क्वेसनहरू सेयर गरिदिने मात्रै गर्छु हैन। भोलिको क्लासमा चाहिँ तपाईँलाई मैले यही क्वेसनमा रहेर एमसीक्यू क्वेसन चाहिँ प्र्याक्टिस गराउने छु हेर्नुहोस् है। त्यसकारणले राम्रोसँग क्वेसनहरू हेर्नुहोला। यहीबाट तपाईँलाई भोलिको क्लासमा मैले सकेसम्म प्र्याक्टिस गराउने छु है। अब तपाईँलाई चाहिँ मैले मजाले यहाँनिर राखिदिएको छु हेर्नुहोस् त। उत्तर अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र भनेको सेन्ट किट्स एन्ड तपाईँको चाहिँ नेभिस रहेको छ, यो तपाईँले थाहा पाइराख्ने। अनि अर्को छ तपाईँको चाहिँ उत्तर अमेरिका महादेशको सबैभन्दा होचो चुचुरो चाहिँ अमेरिकामा रहेको मेकिनले रहेको छ, यो पनि तपाईँले थाहा पाइराख्ने। अनि यसको उचाइ भनेको तपाईँको चाहिँ 6194 मिटर रहेको छ, यो पनि तपाईँले थाहा पाइराख्ने। भने अर्को छ तपाईँको चाहिँ उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी चाहिँ मिसिसिपीदेखि मौरिसस हो भने यसको लम्बाइ चाहिँ कति छ? 6240 किलोमिटर रहेको छ, यो पनि तपाईँले थाहा पाइराख्ने। अनि अर्को राखिदिएको छु मैले तपाईँले चाहिँ विश्वको सबैभन्दा ठुलो गुम्बज उत्तर अमेरिकाको चाहिँ एस्ट्रोडम रहेको छ, यो पनि तपाईँले थाहा पाइराख्ने। त्यसै गरी तपाईँको चाहिँ अर्को इम्पोर्टेन्ट भनेको यो हेर्नुहोस् है, उत्तर अमेरिकाको घाँसे मैदानलाई चाहिँ प्रेरी भनिन्छ, यो पनि तपाईँले जानिराख्ने। अनि तपाईँको चाहिँ अर्को यहाँनिर राखिदिएको छु मैले उत्तर विश्वको सबैभन्दा ठुलो चाहिँ नर्थ इस्ट है ग्रिनल्यान्ड नेसनल पार्क रहेको छ, जो चाहिँ यो चाहिँ तपाईँको उत्तर अमेरिका महादेशमा पर्ने भएकाले यो टपिकमा तपाईँको चाहिँ उत्तर अमेरिका महादेशभित्र यो पनि तपाईँको पर्ने भयो हैन। अब त्यसै गरी तपाईँको चाहिँ अर्को राखिदिएको छु मैले यहाँनिर उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भाग चाहिँ अमेरिका देशको, अमेरिका राष्ट्रको है क्यालिफोर्नियाको चाहिँ डेथ भ्याली रहेको छ, यो तपाईँले थाहा पाइराख्नु होला, जानिराख्नु होला है। ल तपाईँको क्लास चाहिँ आज यति नै रह्यो। थोरै तपाईँहरूलाई चाहिँ मैले टाइम लिएर भए पनि प्र्याक्टिस गराइहालेँ। यदि तपाईँले चाहिँ क्लास लिने हो, एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो भने तपाईँको चाहिँ यही आउने आइतबारदेखि हामीले नयाँ क्लास सञ्चालन गर्दैछौँ।
यदि क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला। र तपाईँले चाहिँ म यो क्लासबाट छुटिनु भन्दा पहिले तपाईँले एउटा क्वेसन मैले बोनस दिन्छु है। यो क्वेसन तपाईँले होमवर्क जस्तो पनि भयो। उत्तर अमेरिका महादेशको चाहिँ सबैभन्दा सानो राष्ट्र कुन हो भन्ने क्वेसन तपाईँलाई मैले होमवर्क राख्दै यो क्वेसनको चाहिँ यही क्लासको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्ने है। उत्तर अमेरिका महादेशको चाहिँ सबैभन्दा सानो राष्ट्र कुन हो भन्ने क्वेसन हाइटी हो कि जमैका हो कि है, तपाईँको चाहिँ बार्बाडोस हो कि अप्सन डीमा रहेको छ सेन्ट किट एन्ड नेभिस हो। यो क्वेसनको चाहिँ तपाईँले यही क्लासको चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो तपाईँलाई चाहिँ होमवर्क जस्तो पनि भयो, होमवर्क भयो है। ल, तपाईँको क्लास चाहिँ यति नै रह्यो। यति नै तपाईँहरूलाई चाहिँ मैले थोरै टाइम लिएर भए पनि प्र्याक्टिस गराएँ। यदि तपाईँले क्लास लिने हो, क्लासमा जोडिने हो भने सम्पर्क गरेर चाहिँ तपाईँले क्लास लिनुहोला भन्दै आजको यो क्लासबाट म बाहिरिन चाहेँ। हवस् त, धन्यवाद।